ल है, आज चाहिँ खरसाङको इसी पार्कमा घुम्नु जाँदैछौँ। बुवा आमा हुनुहुन्छ अनि मेरो प्रयान्त फुच्चे, हेलो प्रयान्त, अनि बुवा यता हुनुहुन्छ। मेरो ब्याकग्राउन्डमा को हो? पुकुले हो, पुकुले र बुढी। ए यता हेर त। हामी चाहिँ घुम्नु जाँदैछौँ मासतिर। अनि यहाँ एउटा एकदम लामो टिभी टावर छ, तपाईहरुलाई देख्न सक्नुहुनेछ। यो यहाँ चाहिँ पानी बेसी बढ्छ यो खरसाङ भन्ने ठाउँमा चाहिँ। तर आज चाहिँ खै बुवा आमाहरू आएर होला एकदम मौसम क्लियर भइरहेछ, भ्यू राम्रो देखिँदैछ। आमा चाहिँ कहाँ पुग्ने हो? अलिक बिस्तारै कुद्नु न, यता पछाडि आउनु न। कहाँ कुदेको? ए हाम्रो आमा चाहिँ हुनुहुन्छ खै इसी पार्क यहाँबाट 500 मिटर छ, कुद्या कुदैछ, कहाँ पुग्ने हो खै? हाम्रो आमा हेर्नु त, मुख पनि के हो आमाको त, मुख पनि बाङ्गो छ त।
त्यस्तै खालको नि।
ला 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 छिन यहाँ टावरै आएन। ओके, यो खरसाङको टिभी टावर हो। एकदम लगभग यो हुनसक्छ 200 मिटर हुनसक्छ, एकदम टलेस्ट है। अनि यहाँ चाहिँ एकदम टी गार्डनहरू, चियाबारीहरू छ ज्यादातर। यहाँ एकदम चिसानी मौसम। आज हाम्रो फ्यामिलीलाई भगवान्ले पनि साथ दिएको होला। सो आज चाहिँ एकदमै मौसमले साथ दिएको छ, मौसम पनि खुसी छ। आज घाम लागिरहेछ यहाँ 24 घन्टा पानी पर्ने जग्गामा आज घाम लागिरहेछ। सो ह्याप्पी, सबैजना खुसी छौँ। अनि हाम्रो आमा त झन् हाम्रो आमाको चाहिँ खुट्टा ठोकिँदैछ अरे। यहाँ खरसाङमा चाहिँ आमा चाहिँ पहिल्यै पनि बस्नुभएको, बुवा चाहिँ यो फर्स्ट टाइम हो। अनि बुवा फर्स्ट टाइम हुनुहुन्छ। बुढी कस्तो लागिरहेछ त यो हाम्रो खरसाङ बजार?
हजुर, रमाइलो।
अनि त्यहाँदेखि इसी पार्क जाँदैछौँ।
रमाइलो।
अनि फुच्चे पनि खुसी छ आज त। आमामामा, ए किन तिमी खुसी भएको यति?
यस। यस। बाहिर निक्लिनु पाएर।
यो पुक्कुले चाहिँ एकदमै जिद्दी छ। ऊ रुममा बस्दाखेरि बिराम हुन्छ, बाहिर निकालेर कुद्यो भने आफसे आफ उसलाई चाहिँ के हुन्छ, निको भइहाल्छ। उसलाई बिरामको दबाई भनेको बाहिर निकाल्नुपर्छ। भर्खर हिँड्नु थालेको छ, बोल्नु थालेको छ अलिअलि, दादा भन्छ है। विशेष अरू त त्यति बोल्नु जानेको छैन, तर दादा भन्दै बोलाउँछ। अनि ऊ पछाडि यही हो भ्यू टावर। इगल क्र्याक पार्कमा पुगिसकेका छौँ हामी आज। यहाँ हाम्रो बुवा आमाहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। म पनि अब इगल क्र्याक पार्कमा चाहिँ पार्कतर्फ चाहिँ लागे। यहाँ एकदमै फेमस अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ चटपटे बनाउनुहुन्छ अनि धेरै मान्छेलाई खुसी पार्नुहुन्छ है। अनि यहाँ चाहिँ एकदमै अहिले घाम लागिराखेको छ इसी पार्कमा। हाम्रो बुवा आमाहरू चाहिँ कति साह्रो हिँडेको, अहिले हुस्सु लागिरहेछ। यहाँ अलिकति घाम पनि लागिरहेछ, हुस्सु पनि लागिरहेछ। यो इसी पार्क गेटमा है।
फेरि आज एकदमै मौसमले साथ दिइराखेको छ। अनि यहाँ इसी पार्कको भ्यू टावर हो। यहाँ माथि चढेर एकदमै दृश्य हेरेर मनोरञ्जन गर्न सकिन्छ। अनि यहाँ डाइनोसर छ, यहाँ लेफ्ट राइट उतापट्टि पनि छ। यहाँ एकदमै इन्जोय मनोरञ्जन गर्नुको लागि चाहिँ एकदमै राम्रो पार्क रहेको छ। यहाँ नानीहरू, बुवा आमा, अलिकति मौसम खराब भइदियो अहिले बिचमै, तर एकछिनमा सुधार आउँछ होला। अनि यहाँ चाहिँ मेरो छोराहरू हुनुहुन्छ। यहाँ एउटा हर्सको एउटा सानो ल्याक पोखरी बनाएको छ। माछा के के हो यिनीहरू? अनि सानो सानो माछाहरू रहेछ। अनि प्रयान्तले बाजेलाई एकदमै भिजिट गराउँदैछ यहाँ। प्रयान्तले बाजेलाई दुईतिरको देखाउँदै हुनुहुन्छ। सो प्रयान्त बाजेलाई के देखाएको हो त्यस्तो? माछा छ। बाजे र नाति एकदम कम्बिनेसन। प्रयान्तले बाजे बजू दुइटैलाई माया गर्छ। बाजे बजूसँग चाहिँ एकदमै हिँड्छ। अब हामी यहाँबाट सन्डे दार्जिलिङ जान्छौँ। दार्जिलिङबाट मन्डे फेरि धरानको लागि हामी भिजिट गर्ने नै छौँ। त्यो पछि देखाउने छौँ तपाईँहरूलाई। यहाँ एकदमै यो चाहिँ नानीहरूको लागि पार्क। यहाँ जेब्राको यो स्ट्याचु बनाइरहेछ। हिँड्नु बुवा। यहाँ प्रयान्तहरू, आमा कहाँ जानुभयो? यो चाहिँ हामीलाई यहाँभित्र चाहिँ पानी ड्याम हो, यहाँ जम्मा गरिन्छ। यहाँबाट टाइम टाइममा पानी दिन्छ यहाँको मान्छेलाई। ला प्रयान्त, हिलो छ नखेल। अनि यो पानी चाहिँ बजारमा दिन्छ। एकदमै तपाईँहरूलाई यो टावरहरू पानीमा चाहिँ होइन है ल। प्रयान्त के हो यसको नाम? प्रयान्त छोरा चाहिँ सिलिपिटी खेल्दैछ है, हैन? अनि यहाँ यसको नाम के हो प्रयान्त? यहाँ टावर छ, टावर खै दुई तिनवटा टावरहरू छ। एकदमै रमाइलो दृश्य छ। यहाँ चाहिँ मौसम पनि अलवेज कुल टाइप, धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन। मेरो बुक्के आयो, बुक्के बुक्के कता हिँडेको? आमा भाउ दिन बसिराख्नु भएको छ है हाम्रो आमा। कुहिरो लागेको छ, एकदम अन्ध्यारो अन्ध्यारो अन्ध्यारो, धेरै अन्ध्यारो छ। हाम्रो बुवा पनि हुनुहुन्छ यहाँ।